यो देशको अहिलेको अवस्था, राजनीतिक, अर्थतन्त्र, संसदीय व्यवस्था र अवस्था, ब्युरोक्रेसी सबै चिज हेर्ने हो भने, निजी क्षेत्र सबैको कन्फिडेन्सको कुरा गर्ने हो भने कतै पनि राम्रो छैन। देश अहिले राम्रो अवस्थामा छैन। हामी राजनीतिमा आएको 23 महिना भयो, सदनमा आएको 17 महिना भयो, सरकारमा आएको दुई पटक गरेर 122 दिन भयो। तर अहिले केही दल र दलका केही अग्रजहरूले यो सबै तिनीहरूले नै बिगार्यो भन्ने जस्तो पनि कुरा बोल्दै आफू पन्छिन खोज्ने प्रयासहरू पनि देखिन्छ, सदनमै देखिन्छ, आज पनि देखियो। हामीले हामीभन्दा लगभग 26,934 दिन जेठो पार्टीलाई तिमीहरूले नै सबै चिज बिगार्यो र हामी सपार्न आएको भन्ने पनि क्रेडिट लिन आएका होइनौँ। उहाँहरूले राजनीतिमा केही राम्रो गरिदिनु भएको छ, गरिदिनु भएको थियो, उहाँहरूले सङ्घर्ष गरिदिनु भयो, उहाँहरूले परिवर्तनको प्रयासहरू गरिदिनु भयो, त्यसकै बापत आज हामी यो सदनमा छौँ। त्यसप्रति उहाँहरूप्रति त्यो गरिदिनु भएकोमा धन्यवाद पनि छ र त्यो सबै प्रयासहरूले गर्दा आज हामीलाई राजनीतिक अवसर र मौका दिनुभएकोमा हाम्रो कृतज्ञता पनि छ। त्यसप्रति हाम्रो राजनीतिक रूपमा उहाँहरूले गरिदिनु भएको सबै योगदानप्रति सदा सम्मान रहनेछ। तर सम्माननीय सभामुख महोदय, जसरी कोर्स परिवर्तन हुन्छ त्यसरी करिकुलम पनि परिवर्तन गर्नुपर्छ। हामी जुन कक्षामा पढ्छौँ त्यो कक्षामा पढ्दै गर्दाखेरिको हामी 5 क्लासको किताब पढेर एसएलसी पास गर्न सक्दैनौँ। एसईई पास गर्नको लागि त्यही किताब पढ्नुपर्छ। यो देशको राजनीतिमा कोर्स धेरैचोटि परिवर्तन भयो।